नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरु ग्लोबल I'm ब्याङ्कको mobile banking global smart plus mobile ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङमा तपाईहरुले कुनै पनि ट्रान्ज्याक्सन सक्सेस गर्नको लागि तपाईहरुलाई पिन नम्बरको आवश्यकता पर्दछ, 4 अङ्कको ट्रान्ज्याक्सन पिनको आवश्यकता पर्दछ। यदि तपाईहरुले ट्रान्ज्याक्सन पिन बिर्सिनुभयो भने मोबाइल ब्याङ्किङबाट कुनै पनि कारोबार सक्सेस गर्न सक्नुहुँदैन। र यस्तो अवस्थामा तपाईहरुले बिर्सिएको आफ्नो मोबाइलको जुन ट्रान्ज्याक्सन पिन रहेको छ त्यो ट्रान्ज्याक्सन पिनलाई तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङ भित्रै गएर तपाईहरुले कसरी नयाँ रिसेट गर्न सक्नुहुन्छ आफ्नो बिर्सिएको ट्रान्ज्याक्सन पिनलाई भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि आफ्नो ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन पिन बिर्सिएर समस्यामा पर्नुभएको छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि इन्फर्मेटिभ हुनेछ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुलाई आफ्नो ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङको बिर्सिएको ट्रान्ज्याक्सन पिन रिसेट गर्ने तरिका थाहा हुनेछ। र साथीहरू, यसको लागि ढिला नगरी नै विषयवस्तुतर्फ लागौँ र त्योभन्दा अगाडि यो भिडियोलाई तपाईहरुले एक लाइक अवश्य पनि गर्नुहोला, किनकि तपाईको एक लाइकले मलाई यस्तै इन्फर्मेटिभ भिडियो बनाउन धेरै नै हौसला मिल्नेछ। र च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा आउने बेल दबाएर अल नोटिफिकेसन अन गरेर बस्नुहोला, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, यसको लागि तपाईहरुले आफ्नो global smart plus mobile banking open गर्नुहोस् र आफ्नो मोबाइल ब्याङ्किङको फोन नम्बर र पासवर्ड राखेर लगइन भइसकेपछि मोबाइल ब्याङ्किङको होम पेजमा आउनुहुनेछ। र यहाँ तपाईले आफ्नो मोबाइलको जुन 4 अङ्कको ट्रान्ज्याक्सन पिन हुन्छ त्यो ट्रान्ज्याक्सन पिन बिर्सिनुभयो र त्यसलाई रिसेट गर्न चाहनुहुन्छ, त्यसलाई नयाँ रिसेट गर्नको लागि तपाईले आफ्नो माथि प्रोफाइलको आइकन देख्नुहुन्छ, प्रोफाइलको आइकनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ fourth option security and privacy भन्ने एउटा अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यो बिर्सिएको ट्रान्ज्याक्सन पिन रिसेट गर्नको लागि तपाईले यो अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँ एउटा अप्सन देख्नुहुन्छ रिसेट ट्रान्ज्याक्सन पिन भन्ने अप्सन। यदि चेन्ज ट्रान्ज्याक्सन पिन भन्ने अप्सनमा जानुभयो भने तपाईले ट्रान्ज्याक्सन पिनलाई चेन्ज मात्र गर्न सक्नुहुन्छ, अर्थात् पुरानो ट्रान्ज्याक्सन पिन राखेर न्यू ट्रान्ज्याक्सन पिन चेन्ज गर्न सक्नुहुन्छ। आज हामीहरू नयाँ पिन रिसेट गर्न गइरहेको छौँ, त्यसैले रिसेट ट्रान्ज्याक्सन पिन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँ दुईटा अप्सन दिएको छ, भेरिफिकेसन टाइपमा जन्ममिति र आफ्नो नागरिकता नम्बर। तपाईलाई कुन सजिलो लाग्छ, यदि यो सेकेन्ड अप्सन क्लिक गर्नुभयो भने तपाईले जन्ममिति राख्न सक्नुहुन्छ नागरिकता भएको। यो कहिलेकाहीँ मिस्टेक पनि हुन सक्छ, ब्याङ्कमा डिटेल फिलअप गर्दा तपाईहरुको यो मिस्टेक पर्न सक्छ, त्यसैले तपाईले सिटिजनसिप नम्बर सेलेक्ट गर्दा नै उपयुक्त हुन्छ। म जहिले पनि सिटिजनसिप नम्बर सेलेक्ट गरेर कुनै पनि प्रोसेस गर्छु, तपाईहरु पनि आफ्नो सिटिजनसिप नम्बर सेलेक्ट गर्नुहोला र आफ्नो नागरिकता भएको जुन नम्बर छ तपाईहरुको त्यो नम्बर तपाईले सिटिजनसिप नम्बर भन्ने बक्समा मेन्सन गरिदिनुहोस्। र नागरिकता नम्बर राखिसकेपछि तल एउटा तपाईले एरो देख्नुहुन्छ, यो एरोमा क्लिक गर्नुहोस्। र आफ्नो नागरिकता नम्बर राखिसकेर तपाईले एरोमा क्लिक गरिदिइसकेपछि रिसेट ट्रान्ज्याक्सन पिन भन्ने बक्समा आइपुग्नुहुनेछ, अर्थात् सेक्सनमा आइपुग्नुहुनेछ। र यहाँ तपाईले पिन चेन्ज गर्न सक्नुहुन्छ आफ्नो बिर्सिएको ट्रान्ज्याक्सन पिन। तपाईले सम्झिने खालको पिन राख्नुहोला, तपाईले चेन्ज गर्न चाहेको 4 अङ्कको पिन राख्नुहोला र तपाईले यो न्यू पिन भन्ने बक्समा जुन पिन राख्नुभयो त्यही पिन रिइन्टर न्यू पिन गरिदिनु होला। माथिल्लो बक्समा जुन पिन राख्नुभएको छ त्यही पिन राखिदिनु होला र कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस्। र यति गरिदिने यतिकै तपाईलाई यहाँ देखाइदिइसकेको छ ट्रान्ज्याक्सन पिन रिसेट सक्सेसफुल्ली भइसकेको छ। अब तपाईले ओके अप्सनमा क्लिक गरिदिनुहोस्। र यति गरिसकेपछि तपाईले आफ्नो बिर्सिएको ट्रान्ज्याक्सन पिन सक्सेसफुल्ली रिसेट गरिसक्नु भएको छ। अब तपाईले अहिले चेन्ज गरेकै ट्रान्ज्याक्सन पिन राखेर कुनै पनि कारोबार मोबाइल ब्याङ्किङबाट आफ्नो ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङबाट सक्सेस गर्न सक्नुहुनेछ। र साथीहरू, यसरी सजिलैसित तपाईले आफ्नो ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङबाट आफ्नो ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङको बिर्सिएको ट्रान्ज्याक्सन पिनलाई रिसेट गर्न सक्नुहुनेछ। र आशा गर्दछु साथीहरू तपाईलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।